भजनसंग्रह 37:25 पदबाट, म जवान थिएँ र अब वृद्ध भएको छु, तर मैले धर्मीलाई त्यागेको न त उसको सन्तानले रोटी मागेको देखेको छु। अब एक विश्वासीको रूपमा हामी कसैसँग गएर भिक्षा माग्न सक्दैनौँ, तर ती विश्वासीहरू जसलाई माग्ने बानी छ तिनीहरू भिखारी नै रहन्छन्। साथै विश्वासीहरूको रूपमा हाम्रो जिम्मेवारी छ कि हामी अरूलाई तिनीहरू हामी कहाँ आउनु अघि नै मद्दत गरौँ। जसलाई आवश्यकता छ उनीहरूले सिक्नुपर्छ। उनीहरूले आफ्ना आवश्यकताहरूका लागि प्रार्थना गर्न सिक्नुपर्छ, मानिससँग भिक्षा माग्न जानुको सट्टा। र अरूको पनि कर्तव्य छ कि उनीहरूले प्रार्थना गरेर कसलाई आवश्यकता छ उनीहरूलाई कसरी मद्दत गर्ने भनेर पत्ता लगाउनुपर्छ। केही वर्ष पहिले म एक गरिब परिवारमा बसिरहेको थिएँ र उनीहरू असल विश्वासी थिए। तर यस्तो भयो, श्रीमानले आफ्नो जागिर गुमाए र उनी केही समय बेरोजगार भए। एक दिन घरमा खाना थिएन, कुनै पनि खाना थिएन, एक टुक्रा रोटी पनि थिएन। तर तिनीहरूले परिवारको रूपमा बुबाले गनगन गर्नुको सट्टा प्रार्थना गर्न थाले। त्यसैले उनीहरूलाई थाहा थियो कि परमेश्वरले उनीहरूको आवश्यकता पूरा गर्न सक्नुहुन्छ, बाहिर गएर माग्नुको सट्टा। मैले उनीहरूका साना बच्चाहरूले पनि सरल विश्वासका साथ प्रार्थना गरेको सुने, प्रभु, तपाईँले उनीहरूको आवश्यकता पूरा गरिदिनुहोस्। त्यसैले हामी प्रार्थना गरिरहेका थियौँ। हामीले पछाडिको ढोकामा केही आवाज सुन्यौँ। कसैले पछाडिको ढोकामा ढुङ्गा वा इँटा फालेको थियो। त्यसैले हामीले ढोका खोल्यौँ। एउटा सिँढीमा सामानले भरिएको एउटा ठूलो बोरा भेट्टायौँ र हामीले बोरा खोल्यौँ। भित्र रोटी, तरकारी र परिवारका लागि आवश्यक अरू कुराहरू भेट्टायौँ। र मैले यो अन्य ठाउँहरूमा पनि भएको पाएको छु। जसलाई आवश्यकता छ, चुपचाप आफ्नो नाम नबताई उनीहरू जान्छन् र अरूलाई मद्दत गर्छन्। यदि हामी विश्वासीहरूले माग्न थाल्यौँ भने हामी भिखारी नै रहन्छौँ र कुनै विश्वास हुँदैन। तपाईँ माग्न जाँदा परमेश्वर कहिल्यै पनि खुसी हुनुहुन्न। परमेश्वरले मलाई सुरुमै सिकाउनु भएको पहिलो पाठ यही थियो, कुनै पनि आवश्यकताका लागि कसैलाई पनि कुनै प्रकारको सङ्केत नदिनु। त्यो 40 वर्षभन्दा बढी पहिलेको कुरा हो। जस्तो सुकै आवश्यकता भए पनि म मेरो प्रभुमा जानुपर्छ, कुनै मानिस कहाँ होइन। अब केवल दुई अवसरमा शङ्का आयो। एकपटक त्यो समयमा मैले धेरै दिनसम्म राम्रोसँग खाना खाएको थिइनँ। मैले दिनौँ लामो दूरी हिँड्नु पर्थ्यो। त्यसैले एक दिन मेरो मनमा एउटा विचार आयो। मलाई धेरै भोक लागेको थियो, तर म कसैसँग खाना माग्न जान सक्दिनँ वा तिनीहरूलाई भन्न सक्दिनँ। तर यदि म मेरो साथी कहाँ खाना खाने समयमा गएँ भने उनीहरूले पक्कै भन्नेछन्, केही खानुहोस्। मलाई थाहा थियो उनीहरूले 1:15 बजे दिउँसोको खाना खान्छन्। त्यसैले मैले भने, म 1:30 बजे जान्छु र म दुई पटक हुन्न भन्नेछु र तेस्रो पटक हुन्छ भन्नेछु। त्यसैले म 1:30 बजे गएँ। उनीहरूले आफ्नो खाना सुरु गरिसकेका थिए र उनीहरूले मलाई भने, कृपया भित्र आउनुहोस् र केही खाना खानुहोस्। मैले भने, पर्दैन धन्यवाद। मैले भने, म ठिक छु। म एकछिन बसेँ। तब उनीहरूले फेरि भने, कृपया खानुहोस्। मैले भने, पर्दैन धन्यवाद। फेरि तेस्रो पटक, कृपया केही खानुहोस्। मैले भने, धन्यवाद, र मैले पेटभरि खाना खाएँ। तर केही हप्तापछि फेरि त्यही कठिनाई आयो र धेरै भोक लाग्यो र त्यही विचार आयो, म 1:30 बजे जान्छु। तर बाटोमा प्रभुले मलाई रोक्नुभयो, तिम्रो विश्वास कहाँ छ? मैले भने, प्रभु, मैले कहिले खाना मागिनँ। मैले त उनीहरूलाई म भोकाएछु भनेर पनि भनेको थिइनँ। उहाँले मलाई भन्नुभयो, उनीहरूले मलाई 3 पटक केही खानुहोस् भने। प्रभुले मलाई भन्नुभयो, त्यहाँ जानुको तिम्रो अभिप्राय के थियो? र म लज्जित भएँ। त्यसैले मैले पश्चाताप गरेँ, प्रभु, मलाई क्षमा गर्नुहोस्। म तपाईँमा फेरि कहिल्यै शङ्का गर्ने छैन। जेसुकै होस्, म कुनै व्यक्ति कहाँ जाने छैन। मलाई थाहा छ तपाईँ जीवित परमेश्वर हुनुहुन्छ र यसैले प्रभुले मलाई अझ बलियो विश्वास दिनुभयो।
एक दिन मैले दिनभरि खाना खाएको थिइनँ र मध्यरातितिर एक व्यक्ति मेरो ढोकामा आएर ढकढकाइरहेको थियो र उसले मलाई उठायो। उसले भन्यो, भाइ, यति ढिलो आएकोमा मलाई क्षमा गर्नुहोस्। उसले भन्यो, म गहिरो निन्द्रामा थिएँ र मैले एउटा सपना देखेँ। सपनामा कसैले उसलाई भनिरहेको थियो, जाओ र भाइ भक्त सिंहलाई खानाको लागि बोलाऊ। त्यसैले मैले भने, म उठेँ र म मेरो भान्सातिर गएँ र मैले त्यहाँ साँझको खानाबाट बचेको एक प्लेटभरि भात राखिएको देखेँ। उसले भन्यो, कृपया मलाई भन्नुहोस्, तपाईँले आज केही खानुभयो? म झुटो बोल्न सकिनँ, माफ गर्नुहोस्, मैले खाना खाएको छैन। त्यसैले उसले मलाई मध्यराति आफ्नो घरमा लगेर खाना दियो। अब यी कुराहरू संयोगले हुँदैनन्। अब तपाईँ भन्नुहुन्छ तपाईँको अवस्था फरक छ। यो परमेश्वरको वचन हो। यदि हामी उहाँमा पूर्ण रूपमा भरोसा गर्छौँ, उहाँ विश्वासी हुनुहुन्छ। त्यसपछि अर्को अवसरमा हामी सुसमाचार अभियानको लागि एउटा समूहमा लगभग 25 जना थियौँ। हामीले त्यो ठाउँमा आफ्नै खाना बनाउनु पर्थ्यो। आइतबार बिहान जो खाना पकाउने जिम्मामा थिए उनीहरूले मलाई भने, हामी आइतबारको सभामा जाँदा समूहको लागि खाना पकाउन पछाडि बसौँ कि? मैले भने, हुँदैन, परमेश्वर हामी सबैजना चाहनुहुन्छ। र उनीहरूले भने, हाम्रो दिउँसोको खानाको के हुन्छ? प्रभुले प्रबन्ध गर्नुहुनेछ। त्यसैले हामी सबै सभामा गयौँ। सभा सकिएपछि हामी सबै बसको लागि बस स्ट्यान्डमा उभिरहेका थियौँ र मैले एकजना मानिसलाई ठूलो टोकरी लिएर हामीतिर आएको देखेँ र मैले उसलाई चिने। मैले भने, तपाईँ कहाँ हुनुहुन्थ्यो? उसले भने, म एउटा विवाहको भोजमा गएको थिएँ र त्यहाँ धेरै खाना बचेको थियो। र उनीहरूले भने, जसलाई खाना चाहिन्छ घर लैजानुहोस्। उसले भन्यो, मेरो परिवार छैन, मेरा बच्चाहरू छैनन्, म आफ्नो छिमेकी र साथीहरूको लागि खाना बोकिरहेको छु। मैले भने, यो तपाईँको समूहको लागि हुनुपर्छ। त्यसैले मैले उसको अनुमति लिएँ र त्यसलाई मेरो साथीको टाउकोमा राखिदिएँ। र त्यहाँ 25 जनाको लागि खाना थियो। यो सबै पकाएर तयार पारिएको थियो। हामीले पनि आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। तर हरेक बिहान जब म प्रार्थना गर्थे, प्रभुले मलाई भन्नुहुन्थ्यो, कतै एकजना विधवा ठूलो आवश्यकतामा छिन्, तिमी ऊ कहाँ गएर उसलाई 5 रुपैयाँ देऊ। त्यसैले म उठेँ, मेरा सबै खल्तीहरू खोजेँ, त्यहाँ केही पनि थिएन। तर उहाँले दोहोऱ्याउनु भयो, तिमी गएर उसलाई 5 रुपैयाँ दियौ। त्यसैले मैले मेरो कोट लगाएँ, मेरो बाइबल लिएँ। सडकमा मैले एउटा नयाँ 5 रुपैयाँको नोट देखेँ। त्यसैले मैले भने, कसैले कतै 5 रुपैयाँको नोट हरायो? कसैले भनेन। मैले 3 पटक भने, कसैले। त्यसैले मैले त्यो नोट लिएँ र म त्यही विधवाको घरमा गएँ र मैले उसलाई 5 रुपैयाँको नोट दिएँ। उनी रुन थालिन्। उनले भनिन्, भाइ, हिजो राति सपनामा मैले मेरो स्वामीलाई देखेँ र उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, चिन्ता नगर, भाइ भक्त सिंहले तिमीलाई 5 रुपैयाँ दिनुहुनेछ। उसले भन्यो, मेरो घरमा केही पनि थिएन र प्रभुले तपाईँलाई पठाउनु भएको छ। यो संयोगले होइन, दुवै सँगसँगै जान्छन्। जसरी हामी अरूलाई मद्दत गर्छौँ, हामीलाई पनि उनीहरूबाट वा परमेश्वरबाट मद्दत मिल्छ। यदि हामी साँच्चै प्रार्थना गर्छौँ, प्रभु मलाई बताउनुहोस् कोही आवश्यकतामा छ, कोही कठिनाइमा छ, ताकि म उसँग मेरो रोटी वा मेरो पैसा वा मेरो लुगा बाँड्न सकूँ। र यसैले हाम्रा पुवर सहविश्वासीहरू, चाहे तिनीहरू विधवा होस् वा हाम्रा अनाथहरू र अरूहरू, आपसी मद्दतद्वारा बलियो हुन सक्छन्, मद्दत पाउन सक्छन्।